परमेश्वरको अनुग्रह बुझ्नु भनेको कुरा चाहिँ हामीमा कति कमजोरी छ भन्ने कुरा बुझ्नु हो। पावलले भन्दाखेरि उसको मनमा भित्रदेखि के थाहा छ भनेदेखि मैले ओहो यसरी ठुलो सेवकाई गरिरहेको छु, परमेश्वरले मलाई कहाँ कहाँ लगिराख्नु भएको छ, सारा संसारमा अन्य जातिहरूको बिचमा मलाई लगिराख्नु भएको छ, तर मलाई के थाहा छ भनेदेखि म चाहिँ यसको योग्य चाहिँ छैन भन्ने कुरा मलाई थाहा छ भन्ने कुरा पावलको मनमा छ। उसले के भनेको छ यहाँ, म वास्तवमा प्रेरितहरूको सबभन्दा सानो प्रेरित हुँ, होइन, सबभन्दा तुच्छ हुँ भनेर भनेको छ। म प्रेरित भन्न योग्यकै छैन भनेर भनेको छ। किन योग्य छैन? मैले त मण्डलीलाई खेदो गरेको थिएँ, म मण्डलीको मानिसहरूलाई तानी तानी घिसारेर लाने मान्छे, तर म जस्तो मान्छेलाई परमेश्वरले प्रयोग गर्नुभयो। धेरैपल्ट परमेश्वरको अनुग्रह बुझेन भनेदेखि हामीलाई आफैमा घमण्ड आउँछ। मैले गर्दाखेरि हो नि त, मेरो यो ट्यालेन्टले गर्दाखेरि, मेरो यो योग्यताले गर्दाखेरि, मेरो कामले गर्दाखेरि, त्यसकारण अब के घमण्ड गर्ने, ल म भएन भने के हुन्छ भन्ने हाम्रो मनमा आउन सक्छ। मैले यसो विचार गरिरहेको थिएँ कि हामी के गर्न सक्छौँ के गर्न सक्दैनौँ भनेर भन्दाखेरि हाम्रो शरीर वास्तवमा हाम्रो नियन्त्रणमा छैन। तपाईँले याद गर्नुभएको छ, हामीले आफै गर्छौँ भने त हाच्छी पनि गर्न सक्दैनौँ, होइन? ल हाच्छी गर्नु, खोकेको नक्कली तरिकाले खोक्न सक्नुहुन्छ होइन, तर हाच्छी गर्न सक्दैन होइन। कहिले नाक खुर राखेर गर्नु खोज्छ होइन, अनि हाच्छी आउनु लाग्यो भने रोक्नै सक्दैन, एकदम गाह्रो हुन्छ। भन्नुको मतलब हामी के किन गर्छौँ भन्छौँ, वास्तवमा हाम्रो शरीर नै वास्तवमा परमेश्वर एउटा फङ्सन भइराखेको छ, उहाँले काम गरिराख्नु भएको छ। हामी यो संसारमा आउँछौँ, सानो बालक भएर आउँछौँ, रुँदै आउँछौँ होइन, केही गर्न नसक्ने भएर जन्मन्छौँ। हामी यदि संसारमा बस्दै जाँदाखेरि जाने बेलामा पनि हामी पुरा उमेर बाँच्यो भनेदेखि वास्तवमा केही गर्न नसक्ने भएरै जान्छौँ। हाम्रो जन्मँदाखेरि पनि हामी साह्रै कमजोर भएर जन्मन्छौँ, हामी यो संसार छोडेर जाने बेलामा पनि साह्रै कमजोर भएर जान्छौँ होइन। तर त्यो दुईवटाको बिचमा परमेश्वरले हामीलाई केही शक्ति दिनुहुन्छ, यो दुईवटाको बिचमा परमेश्वरले हामीलाई कुनै रूप दिनुहुन्छ, अलिकति बल दिनुहुन्छ, अलिकति बुद्धि दिनुहुन्छ। अनि त्यतिखेर चाहिँ हामी के सम्झिन्छौँ भनेदेखि परमेश्वरभन्दा ठुलो सम्झिन्छौँ, कतिपल्ट मै हुँ भन्ने जस्तो हामीलाई लाग्छ। तर जन्मँदाखेरि सुरु गर्दाखेरि हामी कसरी जन्मन्छौँ भनेदेखि लास्टमा जाने बेलामा पनि वास्तवमा म चाहिँ कमजोर छु भन्ने कुरा हामीलाई थाहा हुन्छ। भन्नु खोजेको मतलब चाहिँ हामी बुद्धिमानी भयौँ भनेदेखि चाहिँ हामीसँग बल हुँदाखेरि पनि वास्तवमा यो बल चाहिँ मेरो आफ्नो होइन, परमेश्वरले मलाई दिनुभएको हो, यो एउटा मौका हो। अनि पावलले बुझेको कुरा चाहिँ त्यो हो, मैले गरिराखेको छु तर यो सबै परमेश्वरको अनुग्रह हो। म वास्तवमा आफैलाई हेर्ने भने मैले गर्न सक्ने केही छैन, तर परमेश्वरले अनुग्रह गर्नु भएर मैले गर्न सकेँ। अनि जब हामीले यो रहस्यलाई बुझ्छौँ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ अनि हाम्रो जीवनमा काम गर्नुहुन्छ। किनभनेदेखि सेवकाई भनेको चाहिँ के हो? परमेश्वरको काम हो। परमेश्वरको काम गर्नलाई परमेश्वरले नै गर्नुहुन्छ, तर परमेश्वरले हामीद्वारा गर्न चाहनुहुन्छ। अनि यो भएकोले गर्दाखेरि सबभन्दा पहिलो कुरा हामीले थाहा पाउनुपर्ने चाहिँ कुरा के छ भनेदेखि अनुग्रह हो। अनुग्रह भनेको चाहिँ म होइन तर परमेश्वर हुनुहुन्छ। म अयोग्य छु, उहाँ योग्य हुनुहुन्छ। म चाहिँ पापी छु तर उहाँ चाहिँ के हुनुहुन्छ, म जस्तो पापीलाई पनि क्षमा दिएर चलाउनु हुने परमेश्वर चाहिँ त्यो हुनुहुन्छ। त्यसकारण तपाईँले जे गर्दै हुनुहुन्छ, जस्तो काम गर्दै हुनुहुन्छ, हरेक पल्ट आफूले आफूलाई सम्झाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि यहाँ पावलले भनेको जस्तै, तर परमेश्वरले मलाई दिनुभएको अनुग्रहको कारणले तिमीहरूलाई फेरि सम्झना गराउन मैले बडो साहस गरेको छु। जति पनि उहाँको राज्यमा हामीले के गरिरहेका छौँ भनेदेखि उहाँले अनुग्रह गर्नु भएर त गरेको हो। कोरिन्थीको पत्रमा हामीले हेऱ्यौँ भने के छ भनेदेखि उहाँले संसारका एकदमै ठुला ठुला बुद्धिमानीहरूलाई, ठुला ठुला बल भएकाहरूलाई छान्नु भएन, तर यो संसारको मूर्खहरूलाई छान्नु भयो ताकि मानिसहरूले देखोस् यो मान्छेहरूले त गर्नै नसक्नु पर्ने तर गर्न सक्यो। एउटै मात्र कारण के छ भनेदेखि यो चाहिँ परमेश्वरकै काम हो भनेर उनीहरूले चाहिँ के गर्न सकेको होस्, बुझ्न सकेको होस्।